हे भाइ
माथिसम्म।
बेसकन परेछ लेकमा पानी।
पानी पर्यो, नदीहरू तल
दासढुङ्गा अरे यहाँ।
दासढुङ्गा आयो। यी
ए दासढुङ्गा है, शालिग खै त शालिग।
दासढुङ्गा भन्ने ठाउँतिर आयो।
यो गाउँको नामै दासढुङ्गा भयो, शालिग अलि अगाडि होला।
हो नदी। ल
अमर लामाले खोलामा फुत्त फाल्दै भन्छ गाडीलाई।
के गर्यो गर्यो, फालेको हो कि नफालेको हो कि
पहिले मारेर ल्याएर फाल्यो भन्छ त्यहाँ।
अब हामीलाई त थाहा छैन। थाहा नभएको कुरा यही नै हो भन्न मिल्दैन। अब अहिलेसम्म सरकारले त पत्ता लाउन सकेको छैन।
अमर लामालाई नि पछाडि मारे क्यारे।
सरकारले किन पत्ता लगाउँछ, उसलाई गाह्रो हुने कुरा।
ल के हो यो?
अब श्रीमती आफै राष्ट्रपति भएको थियो, चाहेले छानबिन गर्छ क्या
ल
होइन?
अब राष्ट्रपतिले
अब सुशील कोइरालाको पनि शङ्कास्पद भन्दो रहेछन्।
त्यही त शङ्कास्पद बुढालाई मारिदिएकै भन्छन्।
अब तपाईँको अस्ति भर्खर सुभाष नेमुङ थियो, त्यो पनि त्यही भन्छन्। अब भन्नेले त भन्छन्, अब हामीसँग के राजस्व त गयो भने कसैले के तथ्य छ।
त्यही हो,
हे तल नदी दासढुङ्गातिर क्रस गर्दैछौँ हामी। अब मदन भण्डारी र जीवराज आश्रितलाई चाहिँ यहाँनिर खोलामा खसाएको ठाउँतिर हामी आइपुग्यौँ।
कहाँ हो?
यहाँ ट्रकहरू,
यहीँबाट तल खस्या?
यहाँबाट झ्यापै हाल्दै यस्तो भर्ने
ए ट्रकहरूले छेकिसकेको छ।
यहीँ रहेछ त नि, ऊ यहाँबाट फाले अरे।
यो ठाउँबाट चाहिँ तपाईँको दासढुङ्गा यी दुईजना
दासढुङ्गा, यो नाङ्गे ढुङ्गा
यहाँ नाङ्गे ढुङ्गाले नाङ्गे पारेर दौडिँदैछ।
सबै नुहाउँदो रहेछन् नाङ्गे झार भएर।
ड्राइभरहरू बसेर नुहाउँदै रहेछन्। दासढुङ्गा दासढुङ्गा है त्यो अघिको। ल अब यहाँ त्रिशुली खोलामा यसरी है
त्यो रविको ड्राइभर पनि खसेर मऱ्यो होइन चितवनमा,
रविले खसाले भन्छ,
म चितवनतिरबाट फर्काउँदैछु गाडीमा।
खसालेर माऱ्यो भन्छ। पुरै भन्दा
खै
सबै थाहा थियो अरे त्यसलाई।
आज
उसो त खुब चुपै
के हो
फर्काउँदैछु।
भयो नि।
के भन्ने कुरो त अहिले सबै थाहा छैन। अब मान्छेले भन्ने कुरा यो हो ऊ हो भन्छन्। हल्लाको भरमा हामी दौडिँदैनौँ गाइज।
रजनी र किरण सर आउनुहुन्छ कि? म उहाँले के भन्नुभएको?
हल्लामा त बजारमा के के आउँछ के के।
कति बजे भन्नुहोस् त?
रविलाई दोष आयो, एउटा पत्रकार के भन्ने पनि मारे होइन त, दोष आइरहेको थियो त उसलाई त।
त्यो पनि आएको थियो बजारमा,
ए ल ल, बिहान कति बजे भन्नुहोस् त?
हाम्रो गाउँको
है
एउटा बुढा सैनिक केटो
हाम्रो उसको ईश्वर पुडासैनीको नातिदार के हो?
तपाईँ गाडी लिएर कति बेला जानुहुन्छ गाडी?
दाजुभाइ,
हो र।
गाउँले दाजुभाइ नजिकको त होइन होला, बुढा सैनिक ग्रुप भनौँ न।
हजुर, ए 10 बजेपछि गर्ने हो? हुन्छ हुन्छ।
आजको चावल अलि पाकेन है,
अब पेटमा पुगेर पाक्दै होला।
पाक्दैछ भित्र
के?
चामल। मलाई त झन् सुरुमै दिएको थियो चामलले, त्यो बिचरा त्यत्रो गर्मीमा दुःख गरेर बनाएछन्, के भन्नु जस्तो लाग्यो।
यसो हेर्दा मिठो लागेको थियो, खाँदा त पाकेन रहेछ।
मिठो चाहिँ मिठो थियो है।
तरिका अलिकति
मासु कस्तो थियो कुनी,
मासु मिठो थियो, त्यो भात मात्रै नपाक्यो हो, अरू ठिकै थियो।
मिठो थियो है। रोस्ट गरेर ग्रेभी गरेर रहेछ
समुना खट्दो रहेछ बिचरा।
है। बनेपामा हुँदैन खट्ने हो नि त्यो बहिनी त है।
यहाँ पनि रसुवातिरको जस्तो पहाडै छ त हजुर।
हो हो त्यसै हो।
अब त्यो समुना भयो, हाम्रो चर्चको रजनी भयो,
सेम सेम रसुवातिर यस्तो यस्तो पहाड छ नि है। आमामामा
चर्चमा एक दुईजना छन्।
यहीजना निस्किँदो रहेछ।
सेम रसुवाको जस्तो पहाडै छ यहाँ।
उसले पनि एक्लै गरेर रहेछ है सबै किचनमा क्या, रजनी बहिनीले
ए
किचनमा यता बोल्न नि भएको छ, उता गर्नु नि भएको छ।
परिचालन गर्नु गएको छ।
रजनीले सेवामा जीवन दिने हो क्या,
अब त्यस्तै हो।
पावल जस्तै।
त्यही हो।
पुरा जङ्गल छ साथीहरू पारी। त्यो जङ्गलको बिचमा बाटो पनि देख्छु म।
म पावला।
बिचमा मान्छे हिँड्ने बाटो हो कि
उमेर बराबर के खालि पासले म कोलामा दो
ए बराबर।
त्यो जङ्गलमा त
छ
उति
बाघै आउँछ होला
31 गतेसम्म, 31 गतेदेखि
गर्दा म
है।
बाटो छ नि दाइ है त्यो बिचमा
मात्रै बन्द।
चेक
माथि, ऊ त्यो माथि बिचमा
ए होइन, 31 गतेदेखि मात्रै,
5-10 वर्ष आधा कि
बाटो हो त्यो,
बाटो जस्तो लाग्यो मलाई,
बन्द, त्यो बेला मात्रै बन्द।
कहाँनिर बाटो
ऊ त्यहाँतिर बाटो
अहिले खुलै छ।
त्यो खले मात्रै आसिङमा।
जस्तो छ ऊ।
मान्छे हिँड्ने बाटो जस्तो देखिन्छ।
हो? छ त हो पुलबाट।
कहिले भाइ? खुला छ, खुलै छ। 31 गतेदेखि मात्रै बन्द हो।
हे ल,
साउन महिना पुरै बन्द, पचपन्न।
एकछिन गाडी रोक्नु, म चाहिँ त्यहाँ झरेर उ जान्छु भन्यो भने के होला होइन, पौडी खेलेर बाहिर पारी पुगेर आइदिन्छु
हजुर।
अनि रोक्न लाग्यो तपाईँले
अब ट्राफिक 13,000 रुपियाँ, अरूलाई त 13,000 हो, मिलाएर भन्यो न 12,000सम्म।
भन्यो भने गुरुले झन्डै रोक्नुभयो त।
त्यही त दाइको भनाइ
म त
चिप्स काट्नै काट्छ।
पनि त्यसरी नै आयो नि त, फेरि रोक्नै पर्ने हिसाबले।
अनि त
2000।
त्यही त, अनि तपाईँको चाहिँ निकै आपत्ति पऱ्यो कि के हो भन्ने सम्झेँ मैले भने।
मलाई नै त्यस्तै लाग्यो।
गुरुजीले गाडी झ्याप्पै झन्डै रोकियामै हाल्नुभयो।
ब्रेक त स्लो गरिसकेको थियो।
फेरि पौडी खेल्छु भन्नुभयो भने बित्तिकै कुरा अर्को आयो।
पौडी खेलेर पारीबाट वारी आइदिन्छु।
दुईवटा 4 वर्षको बच्चाहरू बेपत्ता भएछ त हिजो पनौतीमा।
ए
त्यो पनौती विद्युतको उसमा गएछ, नहरतिर छिरेको छ क्या।
ए
यता कता कुलोमा भेटायो एउटाको लास चाहिँ, अर्कोको भेटा छैन।
ओहो बिचरा है।
किन त्यो पौडी खेल्दाखेरि
बच्चाहरू अब गए, अब त्यो पानी देखेर के होला नि, 4 वर्षको त हो।
पौडी खेल्न हाम फाल्यो अनि नसक्ने चिज त गर्नै हुँदैन नि।
4 वर्षको त बिचरा।
त्यस्तो बच्चाहरू छोड्नै नहुने हो।
छोड्नु पनि हुँदैन यस्तो।
बच्चाहरूको त अब दिमागै हुँदैन, बलिलो के हुन्छ
अस्ति हामीले त्यही पाँचखाल चर्चभन्दा पारिपट्टिको एउटा डाँडामा सुरु गरेछन्, विभिन्न मान्छेहरूले फोटो राख्छन्, कहाँ हो यो भने के हो
पोखरी भने के थाहा।
जय मसी दाइ।
थाहा छैन भन्छ।
के सुरु गर्छन् दाइ?
त्यो पौडी खेल्ने त्यो भन्छ स्विमिङ।
ठिकै छु दाइ।
ए
अनि यस्तो गर्मी, अनि त्यो दिन गयौँ कि पुरै परिवार लिएर गयौँ, ती मोमो चाउमिन खायौँ, बहिनी
गाडी नम्बर।
हे गाइस, नदी किनारै किनार, उता माथिबाट त्रिशुली नदी हुन्छ,
ज्वाइँहरू सबै गएर खेल्यौँ। ओपनिङ त भएको छैन कि
ए
यो तल आइपुग्दा नारायणी नदी हुँदो रहेछ, अनि उता पुग्दा कहाँ के के नदी हुँदै जान्छ थाहा छैन,
खेल्यौँ। अब खेल्नु त के हुने, पानीमा उता उता अलिक तल तल त्यो फेरि गहिरो थियो, त्यहाँ त पसिएन। बच्चाहरू सबै रमाइलो गऱ्यौँ, फर्केर आयौँ।
तर नदी चाहिँ एकदम गइरहेछ। अब
यस्तो शीतल भनेर आइतबार दिन
दाइ।
ए गाइस, यहाँ कुहिरोको बिचमा हामी आयो, यस्तो खतरा किसिमको पहिरो जाने ठाउँमा आएछ हौ हामी त। ए पहिरो जाने ठाउँमा आएछ है हामी, पहिरो जाने ठाउँमा आएछ। ए यहाँ जङ्गलमा पहिरो जाने ठाउँमा, ए कुहिरो मण्डल भएको ठाउँमा हामी आइरहेछौँ। आर्मी क्याम्प आयो खोइ, अस्ति हामीले पुरै फुल ब्लक लिएरै गएको हो बाइकमा। ल ए अब चाहिँ सीमा क्षेत्र समाप्त गरेर एउटा डाँडा क्रस गरेर अर्को सीमा प्रवेश गर्यो।
त्यो यो चाहिँ
आमामामामा है
अनि त्यो सीमा चाहिँ के त्रिशुली
कुहिरो कुहिरो,
अलिक पल्लोपट्टि फेरि सिन्धुपाल्चोक। दाइ तपाईँको जिल्ला पनि नजिकै छ,
ल है कुहिरोले केही पनि देखेन।
अलिक पल्लो त हो नि, त्यो शिवपुरी अलिक पल्लो भएछ।
कुहिरो के कुहिरो आएछ यी हुस्सु र कुहिरोले,
धेरै माथि भएको हुनाले कुहिरो पऱ्यो।
हुस्सु कुहिरो
खेल्नु पर्दैन होला यो।
कुहिरो लाग्यो, गयो है गयो ओह्रालो।
पालामा त यहाँ त लाइन पो लाग्यो
अब यस्तो नाक छुने ओह्रालो छ यहाँ।
है,
अब
लाइन
हामीले
ल जङ्गलमा के कराए सुन्नुहोस् है, जङ्गलमा कराएको के साह्रो कराएको हौ झ्याउकिरी त, निकै ठुलै ग्याङ रहेछ।
एउटाले पुरै हल्लाउँछ अनि।
बिजुली हो कि के हो यो?
पछि
ए जङ्गलको बिचमा झ्याउकिरी कराइरहेछ। क्या साह्रो कराएको त्यो है।
काठ कलर हो हतार।
नाच्ने उकालो छ एउटा।
बाइक त्यो त्यस्तो भएर हामी भन्यौँ एकजना प्रताप भन्ने गएको ओखलढुङ्गा फर्केर आयौँ। ओह्रालो ओह्रालो भयो, सिधै गएछ त्यो मूलकोट भन्ने कफी खान्थ्यो नि, क्वालिटी कफी थाहा छ, क्वालिटी होटल। त्यसको आउँछ ओह्रालो ओह्रालो सिधै त गयो। अनि बोतल पानी तानेर बस्यौँ। अनि हामी झन्डै।